नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउन नेकपा एमाले संविधान संशोधनको पक्षमा सम्झौता गर्न तयार भएको छ। आज हामीसँग यो समाचार छ।
यता देशभरका मुख्य र विभिन्न सहायक मार्गमा रहेका 200 भन्दा बढी पुलहरूको अवस्था जीर्ण छ। यो समाचार पनि लिएर आज हामी उपस्थित भएका छौँ। साथमा अन्तर्राष्ट्रिय र खेल समाचारहरू रहनेछन्। सुरु गरौँ मुख्य समाचारबाट। देशका मुख्य र सहायक राजमार्गका 200 भन्दा बढी पुल जोखिममा। नारायणगढ मुग्लिन सडकखण्डका मात्रै 18वटा पुल तत्काल मर्मत गर्न आवश्यक। नवनियुक्त अर्थमन्त्री खतिवडाले विकास र अर्थतन्त्रलाई सही गति दिने धेरैको अपेक्षा। खर्च अनुशासन पालना गर्दै अर्थतन्त्रको सुधार गर्नुपर्ने चुनौती। संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउनु अघि संविधान संशोधनको पक्षमा सम्झौता गर्न एमाले तयार। फोरम सरकारमा जाने वातावरण बन्दै। सिरियाको पूर्वी गुटामा उद्धारका लागि तय गरिएको 5 घण्टे युद्धविराम पालना हुन सकेन। करिब 4 लाख नागरिक उद्धारको पर्खाइमा। थ्रीस्टार क्लब विकास रनिङ शिल्डको सेमिफाइनलमा आयोजक नारायणघाट फुटबल क्लब 3-1 गोलले पराजित।
संविधान संशोधनको विषयलाई अस्वीकार गर्दै आएको नेकपा एमाले संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउनु अघि संशोधनको पक्षमा सम्झौता गर्न तयार भएको छ। एमालेको लचकतासँगै संविधानका विषयवस्तुमा असहमति जनाउँदै आएको फोरम सरकारमा जाने वातावरण बन्दै गएको छ। कुनै समय संविधान संशोधनको कुरा समेत सुन्न नचाहने एमाले र संशोधन बिना संविधान स्वीकार नगर्ने अडानमा रहेको फोरम सहकार्यको औपचारिक सहमति नजिक पुगेको नेताहरूको भनाइ छ। फोरमको माग बमोजिम प्रदेशहरूको सीमाङ्कन हेरफेर गर्नुपर्ने मुद्दा संशोधनका लागि संघीय आयोग बनाउने वा कार्यदल बनाएर सहमति खोज्ने विकल्पमा छलफल भइरहेको छ। एमालेको प्रस्तावमा सकारात्मक रहेकाले फोरमसहित सरकार विस्तार गर्ने वाम गठबन्धनको तयारी छ। एमाले स्थायी समिति सदस्य सुभाष नेम्वाङले सहमतिको छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो। संविधानको धारा 274 बमोजिम प्रदेशको सीमा हेरफेरलाई फोरमले पहिलो शर्तको रूपमा अघि सारेको छ। तर कार्यदलभित्र सहमति गरेर जाने वा संघीय आयोग गठन गरी उसैको प्रतिवेदनका आधारमा अघि बढ्ने भन्ने विकल्पबारे छलफल जारी रहेको छ।
संविधान संशोधनको कुरा समेत सुन्न नचाहने एमाले र संशोधन बिना संविधान स्वीकार नगर्ने अडानमा रहेको फोरम सहकार्यको औपचारिक सहमति नजिक पुगेको नेताहरूको भनाइ छ। फोरमको माग बमोजिम प्रदेशहरूको सीमाङ्कन हेरफेर गर्नुपर्ने मुद्दा सम्बोधनका लागि संघीय आयोग बनाउने वा कार्यदल बनाएर सहमति खोज्ने विकल्पमा छलफल भइरहेको छ।
यो संविधानमा जुन प्र्याक्टिसको क्रममा देखा परेका समस्याहरू छन्, यसलाई अब मिलाएर जानुपर्छ भन्नेमा उहाँहरू पनि पुग्नु भएको छ। यस हिसाबले अब नयाँ ढङ्गले हामीले पनि हिजो जे भन्यौँ, अब यो नयाँ जनादेश प्राप्त भइसकेको अवस्थामा हामीले भनेको 10+1 अहिले घोषणा गर भनेर हामी पनि गएका छैनौँ र उहाँहरूले पनि अब 7 प्रदेश चाहिँ चन्द्र सूर्य रहेसम्म यो मुलुकमा एक पनि बढ्दैन भन्ने स्थितिमा उहाँहरू पनि रहनुहुन्न। त्यसैले दुइटैलाई चाहिँ समायोजन गरेर जान सकिने आधारहरू निर्माण गरेर जानुपर्छ भन्ने।
एमालेको प्रस्तावमा सकारात्मक रहेकाले फोरमसहित सरकार विस्तार गर्ने वाम गठबन्धनको तयारी छ। एमाले स्थायी समिति सदस्य सुभाष नेमाङले सहमतिको छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो।
हामी चाँडै टुङ्गोमा पुग्न चाहन्छौँ। त्यही हतारोका साथ हामी आवश्यक कार्य गरिरहेका छौँ र अब विस्तार हुँदा, सरकारले पूर्णता पाउँदा त्यहाँ फोरम पनि होस् भन्ने हाम्रो कामना छ र त्यस्तो हुन्छ भन्ने मलाई विश्वास छ।
संविधानको धारा 274 बमोजिम प्रदेशको सीमा हेरफेरलाई फोरमले पहिलो शर्तको रूपमा अघि सारेको छ। तर कार्यदलभित्र सहमति गरेर जाने वा संघीय आयोग गठन गरी उसैको प्रतिवेदनका आधारमा अघि बढ्ने भन्ने विकल्पबारे छलफल जारी छ।
अहिले हामीले सबै कुरा अहिले नै गर भनिरहेका छैनौँ। यसको लागि पनि समय लाग्छ नि त, कुनै पनि काम गर्नको लागि समय लाग्छ। अहिले चाहिँ हामीले एउटा पोलिटिकल एग्रिमेन्ट, एउटा राजनीतिक सहमतिको चाहिँ बुँदाहरू राखेर अब हुनसक्छ 3 बुँदा, 4 बुँदा, 5 बुँदा जति पनि हुनसक्छ। त्यस्तो एउटा चाहिँ पोलिटिकल एग्रिमेन्ट गरेर त्यसपछिको प्रक्रियामा त्यो तपाईँले भनेको कुराहरू कतिपय संविधान संशोधनसँग सम्बन्धित हुन्छ, कतिपय त्योभन्दा पूर्व हामीले चाहिँ गर्नुपर्ने पार्टीगत गृह कार्य।
फोरम पहिला संविधान संशोधनको पक्षमा एमालेसँग औपचारिक सहमति गरेपछि मात्र सरकारमा जाने अडानमा छ। त्यसो भए नागरिकता, भाषा लगायतका विषयमा लचिलो हुने संकेत फोरमले एमालेलाई दिएको छ। अर्कोतर्फ 2/3 बहुमतको सरकार बनाई सहमतिमा संविधान संशोधन लगायत फोरमका माग पूरा गर्दै अघि बढ्न सकिने एमालेको प्रस्ताव छ। प्रदेश नम्बर 2 मा फोरम र संघीय संसदमा वाम गठबन्धनको बहुमत रहेकाले पनि दुई पक्षबीच सहकार्यका लागि सहज भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सञ्जीव बगाले र दशरथ राई, काठमाडौँ।
राजनैतिक स्थिरता र आर्थिक समृद्धिको नारामा चुनाव जितेको वाम गठबन्धन सरकारमा गएसँगै घोषणापत्र कार्यान्वयन गर्ने चरणमा छ। आयको अनुपातमा प्रशासनिक खर्च उच्च भएको, बेथिति र भ्रष्टाचार मौलाएको अवस्थामा सरकारका लागि तीव्र आर्थिक विकास सहितको घोषणापत्र कार्यान्वयन भने चुनौतीपूर्ण छ।
वाम गठबन्धनले आगामी 5 वर्षभित्र विकासशील राष्ट्रको पंक्तिमा पुर्याउने प्रतिबद्धता घोषणापत्रमा गरेको छ। त्यसैगरी आर्थिक वृद्धिदर 10% भन्दा माथि र 10 वर्षभित्रमा प्रति व्यक्ति आय 5000 अमेरिकी डलर पुर्याउने लक्ष्य घोषणापत्रमा छ। अहिले प्रति व्यक्ति आय 900 डलर छ।
जुन घोषणापत्र लिएर जनतासित आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ, त्यही प्रतिबद्धताको आधारमा त्यसलाई कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढ्छ।
वाम गठबन्धन सरकारको पक्षमा 2/3 पुर्याउने गृह कार्यमा छ। राजनीतिक स्थिरता, लगानी मैत्री वातावरण, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम भए यो लक्ष्यमा पुग्न असम्भव भने देखिँदैन। 106 वर्ष यता मुलुकले 1000 मेगावाट विद्युत उत्पादन गरेको छ। यो अवस्थामा 5 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन, 4 वर्षभित्र काठमाडौँ तराई द्रुत मार्ग, पूर्व पश्चिम राजमार्ग विद्युतीय रेल सञ्चालन, रसुवागढी काठमाडौँ हुँदै पोखरा र लुम्बिनी जोड्ने रेल मार्ग निर्माण गर्ने लक्ष्य पनि पूरा गर्न सजिलो छैन। कमजोर अर्थ प्रणाली र राज्य संयन्त्रमा जारी चरम राजनैतिक हस्तक्षेपका कारण महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने काम चुनौतीपूर्ण छ।
हाम्रो जुन विकास निर्माण सम्बन्धीका कामहरू छन् नि, त्यसको गति बढाउनु पर्यो। अब एउटा स्पिड हो, एउटा चाहिँ अर्को स्केल हो। अब पहिले जस्तो चाहिँ भनौँ न, एक लेनको बाटो 10 किलोमिटरको कुरा गरेर अहिले साध्य छैन। अहिले 1000 किलोमिटर बाटो 6 लेनको, अथवा चाहिँ पूर्व पश्चिम रेलमार्ग होइन, रोड गजको यस्तो यस्तो भनौँ न। अनि जलविद्युत आयोजना पनि 5000 मेगावाटको, 10,000 मेगावाटको यस्तो लक्ष्यहरू राखेर त्यो स्केलमा पनि हामी जानुपर्नेछ।
काठमाडौँ उपत्यकाका चक्रपथमा रेल सञ्चालन, हुलाकी राजमार्गलाई 4 लेनमा स्तरोन्नति, डुबान क्षेत्रमा आकाशे मार्ग निर्माण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका साथै निजगढ, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। यी सबै प्रतिबद्धता पूरा गर्न विकास आयोजनामा हुने भ्रष्टाचार तथा राजनीतिकरण अन्त्य गरी राजनीतिक नेतृत्वले दूरदृष्टि र उच्च नैतिकता प्रदर्शन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ।
युवराज खतिवडा अर्थमन्त्री नियुक्त भए लगत्तै सही व्यक्ति सही पदमा पुगेको भन्दै बधाईको ओइरो लागेको छ। यसअघिका काम र विज्ञताको आधारमा खतिवडाले अर्थतन्त्रलाई सही गतिमा डोर्याउने र विकास निर्माणले गति लिने धेरैको अपेक्षा छ। तर राजस्वले खर्च धान्न नसकेको अवस्थामा व्यापार घाटा कम गर्दै विकासको कामलाई अघि बढाउनु नवनियुक्त अर्थमन्त्री खतिवडाका लागि चुनौतीपूर्ण छ।
यतिखेर अर्थमन्त्री युवराज खतिवडासँगको अपेक्षाले सामाजिक सञ्जाल भरिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि सचिव, विज्ञ तथा व्यवसायीहरूले सही समयमा सही व्यक्तिको पदस्थापन भएको प्रतिक्रिया दिएका छन्। राजनीतिज्ञ नभए पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर उहाँले गरेको कामको आधारमा खतिवडाको नेतृत्वले अर्थतन्त्रलाई सही बाटोमा डोर्याउने आशा धेरैले गरेका छन्।
आर्थिक विकासको लागि कस्ता किसिमका आधार चाहिन्छ भन्ने कुरा उहाँले सम्पूर्ण हामीले मलाई लाग्छ बुझाउनै पर्दैन। त्यसले गर्दाखेरि निजी क्षेत्रको आशा पनि उहाँसँग चाहिँ धेरै आशा र अपेक्षा पनि राखेको छ।
त्यसो त अहिले सरकारले उठाउने राजस्वले प्रशासनिक खर्च धान्न सकेको छैन। प्रदेश र स्थानीय तहलाई अनुदान दिनकै लागि सरकारले आन्तरिक ऋण परिचालन गरेको छ। रेमिट्यान्स घटिरहेको छ। निर्यात निकै सुसुप्त अवस्थामा छ भने आयात बढेर थेग्नै नसक्ने भइसकेको छ। आर्थिक अनुशासनको पालना भएको छैन भने गैरबजेटरी माग बढ्दो छ। नवनियुक्त अर्थमन्त्री खतिवडाका सामु धेरै चुनौती रहेको विज्ञ बताउँछन्।
विकास खर्च बढाउने ताकि चाहिँ नि देशमा आर्थिक वृद्धिको दर बढ्न सकोस् जस्तो लाग्छ पहिलो।
अब दोस्रो चाहिँ यो सङ्घीय व्यवस्थापन संविधानको कार्यान्वयनसँग सम्बन्धित थुप्रो खर्चहरूको स्रोतहरूको जोहो गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने काम बाँकी नै छ।
त्यसो त अर्थमन्त्री नियुक्त भए लगत्तै खतिवडाको 5 बुँदे प्रतिबद्धता आइसकेको छ। उहाँले निजी क्षेत्रलाई आश्वस्त पार्दै निजी लगानी मार्फत रोजगारी सृजना गरेर आर्थिक समृद्धिको बाटो पक्रन सहजीकरण गर्ने बताउनुभयो।
स्वदेशी र विदेशी लगानी दुईटैलाई प्रवर्धन गर्ने गरी हामीले काम गर्नुपर्छ। त्यसको लागि कुन किसिमको काम गर्नुपर्ने हुन्छ, त्यो अघि मैले भनेको कानुन निर्माण गर्नेदेखि निर्णय प्रक्रियासम्मका कुराहरू हामीले छिटो गर्नुपर्छ।
वाम गठबन्धनले घोषणापत्र मार्फत जनता सामु गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने बाध्यताका बीच अर्थमन्त्री बन्नुभएका खतिवडाले खर्च अनुशासन पालना गर्दै सर्वत्र देखिएका अपेक्षा पूरा गर्न कठिन भए पनि असम्भव भने छैन। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्री परिषदले किन पूर्णता पाउन नसकेको होला? ए भागभन्डा नमिलेर, बी आकांक्षी धेरै भएर र सी नेतृत्वको निर्णय क्षमता नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागभन्डा नमिलेरमा 49%, बी आकांक्षी धेरै भएरमा 35% र सी नेतृत्वको निर्णय क्षमता नपुगेरमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नवनियुक्त अर्थमन्त्रीको मुख्य चुनौती के होला? ए विकास निर्माणलाई गति दिने, बी लगानी जुटाउने र सी बढ्दो खर्च थेग्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशभरका मुख्य र सहायक राजमार्गमा रहेका 200 भन्दा बढी पुलहरू जोखिममा परेपछि सरकारले मर्मतको तयारी थालेको छ। तर ती पुलहरूको मर्मतका लागि 5 वर्ष लाग्ने सडक विभागले जनाएको छ। मुख्य तथा सहायक राजमार्गमा रहेका 2009वटा पुलमध्ये जोखिममा रहेका 200 पुलको आगामी साउनदेखि मर्मत सुरु हुने सडक विभागले जनाएको छ। विश्व ब्याङ्कको 3 अर्ब अनुदान सहयोगमा ती पुलहरूको मर्मत गर्ने तयारी विभागको रहेको छ।
BIMP project 2बाट चाहिँ 200 पुल चाहिँ मर्मत गर्नका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। त्यो भनेको साउनदेखि सुरु हुने हो। त्यसका लागि करिब करिब हाम्रो वर्ल्ड ब्याङ्कबाट सहयोग भएर 3 अरबको प्रोजेक्ट हो त्यो चाहिँ।
पुल सुधारको दोस्रो परियोजना अन्तर्गत हाल 1000 मिटर पुलको मर्मत भएको र भूकम्पबाट क्षतिग्रस्त पुल मर्मतका लागि 70 करोड रुपैयाँ विनियोजन गरिसकिएको विभागको भनाइ छ। सडक विभाग अन्तर्गत अहिले 1200 पुल निर्माण भइरहेको पनि विभागले जनाएको छ।
राजमार्गका पुलहरूको मर्मत सम्भार नियमित नहुँदा सडक यात्रा जोखिमपूर्ण बनेको छ। जीर्ण पुलकै कारण दुर्घटना बढ्नुका साथै यात्रुहरूलाई शास्ति भइरहेको छ। पूर्व पश्चिम राजमार्ग बनेदेखिका पुलको मर्मत सम्भार नगरिँदा पूर्वाञ्चल क्षेत्रका अधिकांश पुल जीर्ण बनेका छन्।
पूर्वाञ्चलमा साना ठुला गरी 449वटा पुल छन्। नदीको सतह गहिरिँदै गएका कारण अधिकांश पुलको जग देखिन थालेको छ। कुन पुलको अवस्था कस्तो छ भन्ने यकिन तथ्याङ्क नभए पनि आधा पुल नष्ट हुने अवस्थामा पुगेको प्राविधिकहरू बताउँछन्।
डाटा डिटेल एनालाइसिस त गरेको छैन हैन, तर ओपन फाउन्डेसन भएका पुलहरू चाहिँ लगभग अब फाउन्डेसन फेलियरकै कारणले पनि पूर्व पश्चिम राजमार्गमा चाहिँ कोल्याप्स हुने स्थितिमा छन्।
तराईको भूबनोट कमजोर भएकाले पुल झुन्डिएको अवस्थामा रहेको प्राविधिकको भनाइ छ। ठूलो रकम खर्चिएर मर्मत गर्दा 2-4 वर्ष मात्र पुलको आयु लम्ब्याउन सकिने भएकाले नयाँ पुल बनाउनुको विकल्प नभएको प्राविधिकको तर्क छ।
जुन पुल चाहिँ मेन्टेनेन्स गरेर पनि 2-4 वर्षदेखि काम गर्दैन भने त्यसलाई चाहिँ अब रिप्लेसमेन्ट गर्नुको विकल्प छैन। मलाई चाहिँ मेन्टेनेन्स गरेर अब फर्दर त्यसलाई दुःख गर्ने भन्दा पनि नयाँ पुलहरू नै त्यसको लागि रिप्लेसमेन्ट उचित हुन्छ जस्तो लाग्छ। किनभने अब मोस्टली धेरै पुलहरू ओपन फाउन्डेसन छन्, खोलाको बेड लेभलहरू सबै फाउन्डेसनको लेभलमा पुगिसकेका छन्। ती आज नभए भोलि, भोलि नभए पर्सि अर्को बाढी, अर्को बाढीमा ती चाहिँ वर्षेनी हाइवेका एउटा दुईवटा पुलहरू अब प्रत्येक वर्ष कोल्याप्स हुने स्थितिमा छन्।
ठूलो धनराशि खर्चिएर राज्यले बनाएका पुल जोगाउन बढ्दै गएको नदीजन्य पदार्थको अत्यधिक दोहन रोक्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
सरकारी लापरवाहीका कारण पुलहरूको नियमित मर्मत सम्भार नहुँदा बारा र आसपासका जिल्लाहरूमा पनि सवारी आवागमन दिन प्रतिदिन असहज बन्दै गएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गको पतलैया निजगढ सडक खण्डमा पर्ने बाराको यो दुधौरा पुल भासिएको 1.5 वर्ष बितिसकेको छ। यो पुल भासिएर सवारी आवागमन नै ठप्प बनेपछि यस सडक खण्डमा गुड्ने यात्रु तथा मालवाहक सवारीका साधनहरू खोलामा बनाइएको यो डाइभर्सनबाट आवागमन गर्दै आएका छन्। सुक्खायाममा डाइभर्सनले आवागमनलाई थोरै सहज बनाए पनि बर्खायाममा खोलामा बाढी आउँदा आवागमन नै अवरुद्ध हुने गरेको छ।
अस्ति पनि एउटा बिरामी पोइजन खाएको बिरामी लिएर आएको थिएँ, म यहाँ 1.5 घन्टा जाममा परेर गएँ। यहाँ उकालोमा एउटा टेलर बिग्रेछ, बाटो नभएर यहाँ 1.5 घन्टा जाम परेर बल्ल बल्ल ट्राफिकले छुट्याएर म अगाडि बढेको। फर्केर आउँदा म रातभरि यहीँ बास बसेँ। समस्या त अहिले समस्या छ नि, बर्खामा त कुरै छोडिदिनु।
बर्खा भयो भने पुरै अप्ठ्यारो हुन्छ, गाडी जाँदैन, पुरै जाम लागेको हुन्छ, गाडी छिर्न धेरै अप्ठ्यारो हुन्छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने मकवानपुरको लोथरदेखि रौतहटको धनसारसम्मको 90 किलोमिटर सडक खण्डमा कुल 32वटा यस्ता पुलहरू छन्। तीमध्ये अधिकांश जीर्ण छन् भने केही भासिएका र भत्किएका छन्। रुस सरकारको सहयोगमा 2022 सालमा निर्माण भएको यो राजमार्गका अधिकांश पुलहरूको अवस्था यस्तै छ। यो मार्गमा यात्रा गर्न अत्यधिक जोखिम र कष्टकर छ, तर पुलको मर्मत तथा निर्माणमा सरकारी ध्यान पुग्न सकेको छैन। बाटो र बाटोमा पर्ने पुल पुलेसा भौतिक विकासको पहिलो पूर्वाधार हो। यही बाटोले एउटा भूगोलमा बस्ने व्यक्तिलाई अर्को भूगोलमा बस्ने व्यक्तिलाई जोड्ने र विकासका अन्य गतिविधि सञ्चालन गर्न मद्दत गर्छ। तर मुलुक हाँक्ने नेताका विकासका ठूला ठूला भाषण नेपाली जनताको कानले श्रवण गर्दै आए पनि यिनका आँखाले भने भत्किएका र जीर्ण बनेका यस्ता पुलको निर्माण देख्न कहिले पाउने त्यो भने थाहा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
स्तरोन्नतिको काम धमाधम भइरहेको नारायणगढ मुगलिङ सडक खण्ड राजधानी काठमाडौँ र पोखरा जोड्ने मुख्य सडक भएकाले अति नै व्यस्त हुन्छ। 2036 सालमा निर्मित यो सडक खण्डको स्तरोन्नतिको काम सुरु भए पनि यस खण्डमा रहेका 18वटा पुल निकै जीर्ण छन्। धादिङ, मकवानपुर र नवलपरासीमा पनि राजमार्गका पुलको अवस्था झन कहाली लाग्दो छ।
2072 वैशाखबाट काठमाडौँ तथा पोखरा जोड्ने यो नारायणगढ मुग्लिन सडक खण्डको स्तर उन्नतिको काम सुरु भएको हो। काम सुरु भएको 3 वर्ष बित्न लाग्दा अहिलेसम्म 75% मात्र काम भएको छ। करिब 3 दशकपछि हुन लागेको स्तर उन्नतिले सडकको मुहार त फेरिँदैछ, तर यही खण्डमा रहेका अति साँघुरा र जीर्ण भइसकेका पुल जस्ताको तस्तै छाडिने भएको छ।
गाडीको लोडलाई चाहिँ धान्छ, तर अब रेलिङहरू चाहिँ मर्मत गर्नुपर्ने अवस्थामा छ र 18वटै पुल पनि ठेक्का गर्ने भनेको हो। 4वटाको हामीले कन्ट्याक्ट गरिसकेका छौँ, अरू 14वटा पुलको पनि अब ठेक्का हुन्छ होला, यो सडक विभागबाटै हुन्छ।
अधिकांश पुलमा कुनैमा रेलिङ भाँचिएको, कुनैमा रेलिङ नै नभएको, कुनै मक्किएको, कुनै हल्लिने अवस्थाका छन्। पुलकै कारण सडकमा जाम हुने, दुर्घटना हुने गरेको छ।
राम्रो बाटोमा हिँडिरहँदाखेरि एकैचोटि साँघुरो बाटो आइपुग्छ, दुईतिरबाट गाडी आउँदाखेरि अलि त्यस्तो हुँदाखेरि चाहिँ दुर्घटना हुन्छ।
रेलिङ चाहिँ पुरै भाँचिएको अवस्था छ। पटक पटक चाहिँ यो रेलिङ मर्मत गर्दा पनि यसको तलबाट जुन बेस दह्रो हुनुपर्ने थियो त्यो बेस अलिक दह्रो नभएको कारणले सामान्य छुवाईबाट पनि त्यो पुलको रेलिङ भाँचिएको भाँचियै छ।
चितवनमा पर्ने 8वटा पुलमध्ये तत्काल लोथर र खगेरी पुल मात्र मर्मत हुने सडक डिभिजन कार्यालयको भनाइ छ। त्यस्तै मकवानपुरमा रहेका 3वटा राजमार्गका 13वटा पुल पुनर्निर्माण गर्नुपर्ने भए पनि कसैको ध्यान पुगेको छैन। त्यस्तै नवलपरासीमा 12वटा पुल जीर्ण छन्। तीमध्ये 2वटा लोकहा र दलदले पुल तत्काल पुनर्निर्माण गर्नुपर्ने अवस्थाका छन्। त्यस्तै गरी धादिङमा पूर्व पश्चिम राजमार्गका साना ठूला 40वटा पुलमध्ये अधिकांशको मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। राजमार्गका पुलको समयमै मर्मत सम्भार र पुनर्निर्माण नगरे वर्षायाममा ठूलो समस्या आउन सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा नवराज मिश्र र प्रवीण दत्त, चितवन।
यस्तै बुटवलको तिनाउ खोलादेखि कञ्चनपुरसम्मको करिब 500 किलोमिटर भित्र पर्ने पूर्व पश्चिम राजमार्गका दर्जनौं पुल जीर्ण बनेका छन्। धेरै पुल भत्किएका छन्। क्षतिग्रस्त पुलको मर्मत सम्भार पनि अझै भएको छैन।
5, 6 र 7 नम्बर प्रदेशको विकासको मेरुदण्ड मानिने महेन्द्र राजमार्गका धेरै पुल कमजोर छन्। 8 महिना अघिको बाढीले क्षति पुर्याएका कैयौं पुल जेनतेन काम चलाउ अवस्थामा छन्।
बर्खाभन्दा अगाडि नै त्यसलाई मर्मत नगर्ने हो भने बर्खायाममा आम सर्वसाधारणले आवागमनमा दुःख पाउने या भनौँ आवागमनमा बाधा पर्न जाने अवस्था विद्यमान रहेको छ।
सडक विभागले साना ठुला गरी दैनिक 5000 सवारी साधन गुड्ने राजमार्गका पुलको मर्मत सुधारमा ढिलाइ गरेको छ।
माथिबाट चाहिँ जति अब हाम्रो इस्टिमेट अनुसारको पैसा चाहिँ आएन, बजेट चाहिँ टोटल्ली हाम्रो 7वटा पुलमा 3 करोड मात्रै विनियोजन भएको छ। त्यो 3 करोडमा चाहिँ हामीले सबै ठेक्कापट्टा अहिले सूचना निकालिसकेका छौँ।
बाँके जिल्लामा राजमार्गका 7वटा पुल क्षतिग्रस्त छन्। मर्मतका लागि 14 करोड रुपैयाँ माग भएकोमा सडक विभागले 3 करोड रुपैयाँ पठाए पनि मर्मत सुधार कार्य अझै सुरु भएको छैन।
पुललाई मात्रै फोकस भयो कि हामीले रिभर ट्रेनिङ, रिभरलाई कसरी चाहिँ सुरक्षित तवरले त्यो पुललाई असर नगर्ने किसिमले चाहिँ हामीले त्यो इस्टिमेटमा राख्न सकेनौँ। त्यो काम गर्न हामी नसक्ने नै भयो।
सडक विभागले करिब 16 करोड रुपैयाँमा निर्माण ठेक्का दिएको बर्दियाको जब्दीघाट स्थित यो पुल किन भत्कियो, त्यसको प्राविधिक छानबिनमा ढिलाइ गरेको छ। अबको 4 महिनापछि वर्षा सुरु हुन्छ। गएको वर्षायाममा भत्किएका यी पुलहरू अहिलेसम्म मर्मत सुधार गरिएका छैनन्। यसको शीघ्र मर्मत सुधार गरिएन भने आउने वर्षायाममा महेन्द्र राजमार्गको यातायात पुनः अवरुद्ध हुने सम्भावना नजिकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, परुवा खोला, बाँके।
अब जनताको आवाज। हामीले आज बारा, पर्सा, चितवन र मोरङका सर्वसाधारणलाई सोधेका छौँ, जोखिमपूर्ण पुलको मर्मत र संरक्षणमा किन ध्यान नपुगेको होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
14-15 वर्ष भयो गाडी चलाएको, पुल मर्मत भएको छैन अहिलेसम्म। अब हामीले देख्दा धेरै सरकारकै कमजोरी होला।
लापरवाही नै भन्नु पर्यो सरकारको, यो त नालायच भन्नै हो नि। यत्रो ठुलो मेन मूल मार्गमा तपाईँको यस्ता पुलको हविगत देख्दाखेरि तपाईँको यसको त सरकारको अब नालायच पनै हो नि।
पुलले गर्दाखेरि नै तपाईँको रातिका गाडीहरू अहिले बल्ल बिहान छुटिरहेछन्, त्यही पुलकै कारणले हो क्या। अब पुल त मर्मत छँदैछ नि, पहिलाको पुलमा चाहिँ अहिले सफाइ गरेर त्यसैमा कालो पत्रे ओछ्याइदियो।
राज्यको प्रस्तुति नै कमजोरी प्रस्तुति भयो।
सरकारले ध्यान पनि पुर्याउनु पर्छ। पुलहरू पनि धेरै ठाउँमा कोही बार फुटेर गइरह, कोही गाडी त्यही बार खसिरह तल, त्यो पनि सरकारले ध्यान पुर्याउनु पर्छ।
अब माथिबाट निर्देशन खोजेको हो कि माथिबाट त्यति गर्नुपर्छ भन्ने इच्छा नभएर केही नभएको हो कि।
ठुल्ठुलो भाषणहरू गर्नुभन्दा पनि यहाँ आएर यो पुल हेर्नु, यो पुलको मर्मत गराउनु। अझ यहाँ बर्दिवासनिर अगाडि एउटा पुल छ, त्यसमाथि झन् त्यो एउटा जोडिएको पुल छ, त्यसमाथि मान्छे चढ्न मुस्किल छ सर।
पुल भत्किएको लगभग 1.5 वर्षभन्दा माथि भइसकेको छ, तर यसकोमा आँखा सरकारको अहिलेसम्म लागेको छैन।
जनताहरूले पनि अब यिनीहरूलाई अब दबाब दिएर, नेताजीहरूलाई दबाब दिएर यो पुल चाँडोभन्दा चाँडो मर्मत गर्न लाउनु पर्छ।
एउटाले योजना बनाउने, 6 महिना नबितिकन अर्को सरकार आउने, अनि त्यो सरकारले फेरि त्यसलाई छोडेर अर्कैतिर योजना बनाउने, यसरी गर्दा गर्दै यो नेपालको राजनीतिक अस्थिरताका कारणले पनि यस्तो भएको हो।
कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनाका मुख्य अभियुक्त रेशमलाल चौधरीले हिजो मात्रै आत्मसमर्पण गरे पनि अन्य 34 जना आरोपी अझै फरार छन्। 58 जना आरोपी मध्ये 24 जनालाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। फरार रहेका मध्ये 4 जनाको हिजो मात्रै म्याद तामेलीका लागि जिल्ला अदालतबाट आदेश जारी भएकाले घटनाको फैसला हुन अझै समय लाग्ने देखिएको छ।
राज्य पुनर्संरचनाको विषयलाई लिएर 2.5 वर्ष अगाडि सुदूरपश्चिममा दुई थरी आन्दोलन भए। पहाडिया समुदायका मानिसहरूले सुदूरपश्चिमलाई अखण्ड राखिनुपर्ने भन्दै आन्दोलन गरे भने थारू समुदायले कैलाली कञ्चनपुरलाई टुक्र्याएर थरुहट प्रदेशमा राख्नुपर्ने माग राखी आन्दोलन गरे। यसै क्रममा 2072 साल भदौ 7 गते थरुहट सङ्घर्ष समितिले टिकापुरमा गरेको आन्दोलनका क्रममा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 7 प्रहरी र 1 नाबालकको विभत्स हत्या भएको थियो। घटना लगत्तै सरकार र पीडित पक्षका 58 जनाका नाममा किटानी जाहेरी दर्ता भएको थियो।
त्यो घटनामा चाहिँ 8 जनाको नाबालकसहित 8 जनाको मृत्यु भएको थियो, जसमा त्यो घटनामा संलग्न रहेका भनेर 58 जना उप हामीले अभियोग पत्र दायर गरेका थियौँ र तत्काल 22 जना पक्राउ परेका थिए। 22 जना उप थुन्चेको आधार तत्कालीन जिल्ला न्यायाधीशले 2072 6 महिना 24 गते थुन्चेको आदेश गरेको थियो। त्यो थुन्चेको आदेशमा चाहिँ 2 जना नाबालक देखिएको र 20 जना चाहिँ लाई साबालक देखिएको हुँदा निज वारदातमा संलग्न रहेको भनी निजहरूलाई तत्काल कारागार थुनुमा राख्ने र 2 जना नाबालकको हकमा चाहिँ सुधार गृहमा राख्ने भन्ने आदेश भएको थियो।
फरार रहेका मध्ये 4 जनाको हालै मात्र वतन खुलेको छ। उहाँहरूलाई सोमबारको इजलासले म्याद तामेली गर्न आदेश दिएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीले फरार अभियुक्तहरूको खोजी कार्य जारी रहेको जनाएको छ।
अब अदालतले पनि अभियुक्तहरू पक्रनको लागि जुन सम्मान गरिसकेको छ, म्याद पठाइसकेको छ उनीहरूको घर ठेगानामा, र प्रहरीले पनि आफ्नो खोजी जारी राखेको अवस्था चाहिँ विद्यमान छ।
घटनापछि विभिन्न मानवाधिकार सम्बद्ध टोली र संसदीय टोलीले छुट्टा छुट्टै अध्ययन गरे पनि तथ्य अहिलेसम्म बाहिर ल्याएका छैनन्। घटनालाई राजनीतिक आवरणमा दबाउन खोजिएको अधिकारवादीहरूको आरोप छ। घटनाका पीडितहरू भने छिट्टै न्याय पाउने आशमा छन्। कान्तिपुर समाचारका लागि टेकराज जोशी, कैलाली।
सर्वोच्च अदालतले समाचार प्रकाशनमा रोक लगाउने गरी दिएको आदेश स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने कदम भएको भन्दै चौतर्फी आलोचना भएको छ। नागरिक समाज, मानव अधिकारवादी, राजनैतिक दल तथा पत्रकार र प्रेससँग सम्बन्धित सङ्घ संस्थाहरूले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउन खोजिएको भन्दै विरोध गरेका छन्। नागरिक समाजका अगुवा कृष्ण पहाडीले व्यक्तिगत प्रतिशोधका आधारमा दिने आदेश स्वीकार्य नहुने भन्दै अदालत स्वतन्त्रताको विरोधमा उत्रनु गलत भएको बताउनुभयो।
सर्वोच्च अदालतको नेतृत्वले संयम गुमाएको प्रष्टसँगले देखिन्छ र न्यायका जुन सार्वभौम मान्यताहरू छन् ती मान्यताहरूका विपरीत केही निर्णयहरू भएको देखिन्छ। हाम्रो चासो त्यसमा हो। हामी स्वतन्त्रताका पक्षधर हौँ। जस्तो कि स्वतन्त्रताको जग भत्किँदै गयो भने त्यो नरसंहार र अत्याचारतर्फको अर्को कदम हो। त्यसले प्रेस भनेको स्वतन्त्रताको स्तम्भ हो। जुन स्वच्छ आलोचना छ त्यो लोकतन्त्रको गहना हो। लोकतन्त्र जीवित नै स्वतन्त्र प्रेसको कारणले गर्दा हुन्छ। त्यसले स्वतन्त्र प्रेसलाई धम्क्याउने, तर्साउने, प्रतिशोध साध्ने वा दण्डित गर्न खोज्ने र डाम्न खोज्ने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा हामी सदैव छौँ।
यसैगरी राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता मोहना अन्सारीले सूचना सम्प्रेषणबारे अदालतबाट पटक पटक व्याख्या भए पनि सर्वोच्चको पछिल्लो आदेश फरक ढङ्गले आएको भन्दै न्यायाधीशले आफ्नो विषयमा आफै सुनवाई गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको समेत बताउनुभयो।
सूचना सम्प्रेषण गर्ने, समाचार लेख्न पाउनेहरूको विषयवस्तुमा न्यायालयका विभिन्न व्याख्याहरू भएका छन्, विभिन्न समयमा पनि व्याख्या भएको छन्। तर पछिल्लो यो जुन आदेश आएको छ यो अलिकति फरक किसिमको, फरक ढङ्गको आएको छ। त्यसले गर्दाखेरि हामीले भन्नुपर्ने अथवा राष्ट्रिय मानव अधिकार आयोगले यसमा भन्नुपर्ने एउटा स्पष्ट कुरा के छ भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत रहेर कुनै पनि मुद्दाको फैसला गर्दाखेरि त्यसमा आफ्नो यदि कुनै चासो, आफ्नो यहाँसम्म कि हामीले हेर्ने हो भने आफ्नो परिवारका नाताबाट पनि संलग्न त्यस्ता मुद्दाहरू हेर्ने चलन चाहिँ छैन।
प्रेस र अदालतको सम्बन्ध सुमधुर हुनुपर्नेमा जोडिँदै नागरिक अगुवाहरूले प्रेस स्वतन्त्रताको सबैले सम्मान गर्नुपर्ने बताएका छन्। यसैबीच विवेकशील साझा पार्टीले आज विज्ञप्ति जारी गरी सर्वोच्चको अन्तरिम आदेश प्रधान न्यायाधीशले आफ्नो बचाउ गर्दै प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने नियतबाट प्रेरित भएको भन्दै अदालत लगायत राज्यका महत्त्वपूर्ण निकायको सम्मान र गरिमा स्वतन्त्र प्रेसमाथि सेन्सरसिप लगाएर जोगिन नसक्ने उल्लेख गरेको छ। प्रेस चौतारी नेपालले पनि विज्ञप्ति मार्फत प्रधान न्यायाधीश आफै पक्ष भएको मुद्दाको समाचार लेख्दा अवहेलनामा कारवाही चलाउनुले प्रतिशोधको भावना लिएर अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिएको भन्दै विरोध जनाएको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सहित पत्रकारहरूलाई अदालतमा उपस्थित भएर जवाब दिन र प्रेस काउन्सिललाई समाचार प्रकाशनमा समेत रोक लगाउन भनेको थियो।
स्थानीय निकायले जलविद्युत आयोजनाहरूसँग स्थानीय कर भन्दै रकम वसुल्न थालेपछि जलविद्युतका लगानीकर्ताहरूले आपत्ति जनाएका छन्। स्थानीय करले जलविद्युत आयोजना निर्माणमा अतिरिक्त आर्थिक भार थपिनुका साथै लगानीको वातावरण बिगार्ने लगानीकर्ताहरूको भनाइ छ। एउटै आयोजनाले फरक फरक स्थानीय निकायलाई छुने भएकाले स्थानीय कर व्यवहारिक पनि नभएको स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको भनाइ छ। स्थानीय निकाय पछि कर लगाउँदा अराजकता निम्त्याउन सक्ने भन्दै स्थानीय कर रोक्न लगानीकर्ताले आग्रह गरेका छन्।
रोयल्टीहरू चाहिँ राज्यको निकायमा बुझाउँदा बुझाउँदै फेरि स्थानीयले पनि त्यही चिजलाई चाहिँ हामीलाई चाहियो भनेर भन्नु चाहिँ यो चाहिँ दुर्भाग्यपूर्ण नै स्थिति हो। अब यसरी जाने हो भने चाहिँ अब स्थानीय निकायहरू सबैतिरबाट यसरी हरेकमा लेख्न थालेपछि अब यसको कस्ट त बढेर जाने भयो। हामीले एउटा डेभलप गर्दाखेरि एउटा सर्टेन प्रोजेक्सन बनाएर चाहिँ हामीले डेभलप गरेका हुन्छौँ र प्राधिकरणसँग पनि हाम्रो पिपिए भएको छ र पिपिएको ट्यारिफ रेटहरू चाहिँ फिक्स छ। त्यो 30 वर्षको लागि फिक्स छ। र अब यसरी स्थानीय निकायबाट यस्ता विभिन्न एडिसनल कुराहरू आउन थाल्यो भने चाहिँ त्यसले के गर्छ भने त्यसको कस्ट एन्ड फन्डलाई नि इफेक्ट त गर्छ नै। र त्यसरी गर्दाखेरि चाहिँ ठिक छ, एउटा प्रोजेक्टलाई भोलिका दिनमा डेभलपरहरू कसरी आउने, के हिसाबले आउने, आज नै यो एउटा चिज देखियो त, भोलि 10वटा निकायले 10वटा चाहिँ ट्याक्स इम्पोज गरिदियो भने के गर्ने त?
दोलखाको सैलुङ गाउँपालिकाले चर्नावती खोलामा जलविद्युत आयोजना निर्माण गरेको नोल हाइड्रो डेभलपर लिमिटेडसँग 10 लाख रुपैयाँ स्थानीय कर माग गरेको थियो। अहिलेसम्म सबै जलविद्युत आयोजनाको रोयल्टी विद्युत विकास विभागमा सङ्कलित हुने गरेको छ। त्यसरी सङ्कलन भएका रोयल्टी रकमको 40% विद्युत योजना आयोग भएको जिल्लामा विभागले पठाउने गरेको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। सिरियाको पूर्वी गुटामा सर्वसाधारण नागरिकको उद्धार तथा राहतको लागि आजबाट दैनिक 5 घण्टाको युद्धविराम लागू भएको छ। रुसी हवाई सेनाको सहयोगमा सिरियाली सेनाले पूर्वी गुटा क्षेत्रमा गरिरहेको हवाई आक्रमण आजदेखि दैनिक 5 घण्टा रोकिएको हो। तर केही स्थानमा अझै पनि सेनाले हवाई कारवाही जारी राखेकोले राहत तथा उद्धारका कार्य अघि बढाउन नसकिएको राष्ट्रसङ्घको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा सिरियाली गुटाबाट निस्कन चाहने नागरिकको लागि आजबाट दैनिक 5 घण्टा हवाई कारवाही रोकेको जानकारी गराएको थियो। यद्यपि युद्ध विरामको समयमा सेनाले गरेको हवाई आक्रमणमा 2 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गुटामा करिब 3,93,000 नागरिक फँसेको र उनीहरू उद्धारको आशामा रहेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले जानकारी गराएका छन्। शनिबार मात्रै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले सिरियामा एक महिनाका लागि युद्धविराम गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको थियो। विद्रोहीको कब्जामा रहेको गुटामा पछिल्लो 9 दिन यता जारी हवाई आक्रमणमा करिब 600 मानिसले ज्यान गुमाइसकेका छन्। गुटामा सरकारी सेनाले विषालु ग्यास क्लोरिनको प्रयोग गरेको आरोपमा अनुसन्धान समेत अघि बढाइएको छ। राष्ट्रपति बशर अल असद विरुद्ध 2011 देखि सुरु भएको सिरियाली गृह युद्धमा अहिलेसम्म करिब 5 लाख मानिस मारिएको अनुमान रहेको छ। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू अमेरिका र रुस तथा क्षेत्रीय शक्ति राष्ट्रहरू साउदी अरब र इरान बीचको युद्धभूमिमा परिवर्तित भएसँगै सिरिया सङ्कट गहिरिँदै गएको छ।
महिलाहरूमा बढी देखिने स्तन क्यान्सर पुरुषहरूलाई पनि हुने गरेको छ। नेपालमा महिलाहरूको तुलनामा 1% पुरुषहरूमा स्तन क्यान्सर हुने चिकित्सकहरू बताउँछन्।
भक्तपुरका 60 वर्षीय उमेश प्रसाद सिंहलाई केही वर्षदेखि स्तन चिलाउने तथा पोल्ने समस्या देखिएको थियो। स्तन क्यान्सरले यस्तो भएको होला भन्ने उहाँलाई अनुमान समेत थिएन। तर 6 महिना अघि उपचार गर्दा स्तन क्यान्सर नै भएको पत्ता लाग्यो। समयमै रोग पत्ता लागेकाले नियमित उपचारपछि उहाँको स्वास्थ्यमा सुधार भइरहेको छ।
6 महिना पहिले मलाई चिलायो, रगत आयो र कहिले काहीँ पोल्थ्यो। त्यसपछि मैले जचाउन गएँ। जचाएपछि मलाई चाहिँ क्यान्सर भएको रहेछ र क्यान्सर भएको हुनाले म चाहिँ हस्पिटलमा उपचार गरेर उपचारपछि हामी अहिले पाँचौँ किमो सिद्धिसकेको छ, छैटौँ किमो मात्र बाँकी छ।
स्तन क्यान्सर भन्नासाथ महिलाहरूलाई मात्र हुने क्यान्सरका रूपमा बुझ्ने गरिन्छ, तर पुरुषलाई पनि स्तन क्यान्सर हुने भए पनि जनचेतना नभएको चिकित्सकहरू बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालमा मात्रै 6 महिना यता 3 जना पुरुषमा स्तन क्यान्सर देखा परेको छ। 15 वर्ष यता 31 जना पुरुषको स्तन क्यान्सरको शल्यक्रिया भइसकेको भक्तपुर क्यान्सर अस्पतालले जनाएको छ। 50 वर्ष उमेरपछि बढी जोखिम हुने भएकाले पुरुषले पनि स्तनको परीक्षण गर्नुपर्ने चिकित्सकको सुझाव छ।
महिलाहरूमा चाहिँ सुरुको स्टेजमा बढी भेट्टाउन सकिन्छ भने पुरुषमा चाहिँ ढिला आउने कारणले गर्दाखेरि स्टेज 3-4 गएको कारणले गर्दाखेरि अलिकति उपचारमा को क्रममा पनि अलिक गाह्रो हुन सक्छ। मुख्यतया कस्तो हुन्छ भने यसमा गिर्खा हो, गिर्खा आउने, घाउ आउने, निपल चाहिँ भित्र रिट्र्याक्ट भएर जाने होइन, काखीतिर गिर्खा आउने चाहिँ मुख्य यसको लक्षणहरू हो। अनि यसमा चाहिँ अब 50 वर्ष बढी भएको पुरुषहरू चाहिँ सचेत भएर आफै भए पनि नभए पनि एकचोटि चाहिँ चेकअप गराएको राम्रो हुन्छ।
झट्ट सुन्दा स्तन क्यान्सर महिलालाई मात्र हुने समस्या बुझ्ने प्रचलन छ। त्यसैले स्तन क्यान्सर परीक्षणमा पुरुषले खासै वास्ता गर्दैनन्, तर समयमै रोग पत्ता लागेमा निको हुने भएकाले पुरुषले पनि नियमित स्वास्थ्य परीक्षण गरेमा स्तन क्यान्सरको जोखिम कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रता, नयाँ सरकारका सम्भावना लगायतका विषयले बढी चर्चा पाए। प्रेस स्वतन्त्रताको विषयमा दमननाथ ढुङ्गाना ट्वीट गर्नुहुन्छ, आफू बारेको मुद्दा आफ्नै बेन्चमा राख्न नहुने, पत्रिकालाई यस्तो लेख उस्तो नलेख भन्न नहुने, प्रेस स्वतन्त्र रह्यो भने न्यायपालिका पनि स्वतन्त्र रहन्छ, न्यायपालिकाको स्वतन्त्रता प्रेस स्वतन्त्रता बिना सम्भव हुँदैन। सोही प्रसङ्गमा नीलाम्बर आचार्यको ट्वीट छ, लोकमान प्रवृत्ति सजिलै जाँदैन, मौका पायो कि लोकतन्त्र, विधिको शासन, प्रेस स्वतन्त्रता मानवीय गरिमा विरुद्ध टाउको उठाउन थाल्छ। नागरिक सजगता भइरहनुपर्छ, तर त्यतिले मात्र पुग्दैन। लोकतान्त्रिक पार्टी र संसदले लोकतान्त्रिक मूल्य मान्यताको प्रतिरक्षा गरिरहनुपर्छ। यस्तै गणेश भण्डारी फेसबुकमा लेख्नुहुन्छ, कुनै पनि बहाना गरेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खोस्ने काम कहीँबाट हुनु हुँदैन र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र रहन सक्दैन। त्यसैले जनताले रगतसँग साटेको लोकतन्त्रमाथि धावा बोल्ने अधिकार कसैलाई छैन। सरकार विस्तारमा महिला सहभागिता नरहेको सन्दर्भमा गणेश राज पाण्डेले फेसबुकमा लेख्नु भएको छ, मन्त्री परिषद विस्तार हुँदा महिला खोइ, के महिलालाई भोट बैंक मात्र बनाउने हो? अवसर आउँदा पुरुषलाई मात्र, यो त लोकतन्त्र भएन। फरक प्रसङ्गमा नानु दाहाल फेसबुकमा लेख्नुहुन्छ, संविधानको सफल कार्यान्वयनबाट मुलुकले अब समृद्धिको आधार तय गरेको छ। मुलुकको आर्थिक अवस्थाले तीन तहको सरकारको व्ययभार धान्न समस्या भए पनि सम्भावनाहरू भने कम छैनन्। र विशेष गौतमले बर्दिया राष्ट्रिय निकुञ्जका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एक दिवसीय विश्वकप छनौट खेलका लागि जिम्बाब्वेमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले युएई विरुद्धको वार्मअप खेलमा 5 विकेटको जित हात पारेको छ। खोए मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको युएईले 28 ओभर 5 बलमा अल आउट हुँदै 171 रन बनाएको थियो। वर्षाले मैदान चिसो भएपछि ढिलो गरी खेल सुरु भएको थियो, जसका कारण 50 ओभरको खेल 29 ओभरमा छारिएको हो। नेपालका लागि ललित भण्डारीले 4 विकेट लिए। यस्तै करण केसीले 3, ललित राजवंशीले 2 र पारस खड्काले 1 विकेट लिए। करणले एकै ओभरमा 3 विकेट लिएका थिए। उनले 29औं ओभरमा 37 रन बनाएका अदनान मुफ्ती तथा 1-1 रन बनाएका चिराग सुरी र मोहम्मद नाविदलाई आउट गरे। नेपाललाई दोस्रो ओभरमा ललित भण्डारीले पहिलो सफलता दिलाएका थिए। ललित भण्डारीले ओपनर तथा कप्तान रोहन मुस्तफालाई 4 रनमा पेभिलियन फर्काए। त्यसपछि सम्हालिएर खेलेको युएईका लागि अशफाक अहमद र गुलाम सब्बरले दोस्रो विकेटका लागि 66 रनको साझेदारी गरेका थिए। कप्तान पारसले सब्बरलाई आउट गर्दै यी दुईको साझेदारी तोडे। सब्बर 32 रनमा मैदान बाहिरिएका थिए। उनको स्थानमा आएका रामिज सहजाद 0मा आउट भए। उनी ललित राजवंशीको शिकार भए। राजवंशीको राष्ट्रिय टिमसँगको यो पहिलो टुर हो। युएईको पारीमा अशफाक अहमदले सर्वाधिक 42 रन जोडे। 172 रनको लक्ष्य पछ्याएको नेपालले 4 बल बाँकी हुँदा लक्ष्य पूरा गरेको छ। नेपालका लागि शरद भेसाहकरले अभिजित 41 रन जोडे भने दिपेन्द्र सिंह ऐरीले पनि 41 रन नै बनाए। पारस खड्काले 28 रनको योगदान दिँदा आरिफ शेख 23 रनमा अभिजित रहे। नेपालले अब हङकङसँग दोस्रो तथा अन्तिम वार्मअप म्याच खेल्नेछ। थ्री स्टार आयोजक नारायणगढ फुटबल क्लबलाई 3-1 गोलले पराजित गर्दै चितवनमा जारी विकास रनिङ सिल्डको सेमिफाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पा चौरमा आज भएको क्वार्टर फाइनलमा थ्री स्टारका लागि अजय मार्टिन्सले ह्याट्रिक गरे। खेलमा अग्रता भने नारायणगढले लिएको थियो। उसका लागि 14औं मिनेटमा राजेश परियारले गोल गरे। 1-0ले पछि परेको थ्री स्टारले खेलमा फर्कन धेरै समय लगाएन। 26औं मिनेटमा मार्टिन्सले बराबरी गोल फर्काए। 38औं मिनेटमा मार्टिन्सले व्यक्तिगत दोस्रो गोल गर्दा थ्री स्टार 2-1ले अघि रह्यो। 44औं मिनेटमा मार्टिन्सले ह्याट्रिक पूरा गरे भने थ्री स्टार पहिलो हाफमा 3-1को दूरी बनाउन सफल भयो। दोस्रो हाफमा थ्री स्टारले आफ्नो अग्रता कायमै राख्दा घरेलु टोली खेलमा फर्कन सकेन। थ्री स्टारका प्रशिक्षक मेघराज केसीले आजको खेलमा दोस्रो रोजाइका खेलाडीलाई मैदानमा उतारेका थिए। लगातार एकपछि अर्को प्रतियोगितामा सहभागिता जनाइरहेका कारण प्रशिक्षक केसीले गोलकिपर एलन नेउपाने सहित निराजन खड्का, विजय धिमाल, रेजिन धिमाल, सुनिल बल, अनन्त तामाङ र बुद्ध चेम्जोङ गरी 7 जना खेलाडीलाई आराम दिएका हुन्। थ्री स्टारको कप्तानी विष्णु सुनवारले गरेका थिए। अब थ्री स्टारले सेमी फाइनलमा पर्सि चिर प्रतिद्वन्द्वी मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ। भोलिको पहिलो सेमी फाइनल एपीएफ र फ्रेन्ड्स क्लब बीच हुनेछ। बुटवलमा सम्पन्न राष्ट्रिय लन टेनिसको पुरुष एकलतर्फको उपाधि त्रिभुवन आर्मी क्लबका प्रणव खनालले जितेका छन्। महिलातर्फ मायांका राणा च्याम्पियन बनिन्।
देवनगर स्थित लन टेनिस कोर्टमा आज भएको फाइनलमा प्रणवले सन्तोष खत्रीलाई 2-0 को सोझो सेटमा पराजित गरे। प्रणवले पहिलो सेट 6-2ले जितेका थिए। उनले दोस्रो सेट पनि सहज रूपमा 6-2ले नै जित्दै उपाधिमाथि कब्जा जमाए। उपाधिसँगै प्रणवले 55,000 पुरस्कार पाउँदा सन्तोषले 25,000 हात पारे। तेस्रो भएका जितेन्द्र परियार र प्रदीप खड्काले 10-10 हजार पुरस्कार प्राप्त गरेका थिए। यस्तै महिलातर्फ च्याम्पियन बन्ने क्रममा मायाङ्काले आफ्नै बहिनी माहिकालाई 3 सेटमा हराइन्। उनले पहिलो सेट 5-7ले गुमाएकी थिइन्, तर दोस्रो सेट 6-3 र तेस्रो सेट 6-2ले जित्दै उपाधि उचालिन्। माहिङ्काले 55 र माहिकाले 25,000 पुरस्कार प्राप्त गरे। एनी माथेमा र अभिलाषा विष्टले तेस्रो स्थान हात पारे। विश्व लन टेनिसका समर्थक नेपालमा थुप्रै छन्। ग्रान्ड स्ल्यामदेखि एटिपी टुर्सलाई नेपाली समर्थकले निकै पछ्याउँछन्। राष्ट्रिय प्रतियोगिताहरू काठमाडौँ केन्द्रित हुँदा नेपालमा भने लन टेनिस सोचे जसरी लोकप्रिय हुन सकिरहेको छैन। तर यसपटक लन टेनिसको राष्ट्रिय प्रतियोगिता बुटवलमा भयो। काठमाडौँमा हुने प्रतियोगितामा भन्दा धेरै दर्शक बुटवलमा उपस्थित भएपछि खेलाडी र आयोजक निकै उत्साहित बनेका छन्।
बुटवलमा भएको राष्ट्रिय स्तरको लन टेनिस प्रतियोगितामा सदैव टेलिभिजनमा मात्र देखिरहेको खेल र खेलाडीलाई दर्शकहरूले कोर्टमा नै गएर प्रत्यक्ष रूपमा हेर्ने मौका पाए।
टिभीमा हेर्ने गर्थ्यौँ र बुटवलमा यो प्रकारको राष्ट्रिय प्रतियोगिता हुँदाखेरि चाहिँ रमाइलो पनि लाग्यो पहिलोचोटि हेर्दाखेरि र आगामी दिनमा पनि यसले यस्तै गेमहरू भइराख्यो भने चाहिँ बुटवललाई एउटा खेलकुद टेनिसले पनि चिन्ने वातावरण सिर्जना होला।
राष्ट्रिय स्तरको लन टेनिस बुटवलमा मात्र होइन, प्रदेश 5 मा नै पहिलो पटक भएको हो। 5 दिनसम्म चलेको प्रतियोगितामा 6 विधाको उपाधिका लागि प्रतिस्पर्धा भयो। स्थानीय रूपमा लन टेनिस सिकिरहेका युवा खेलाडीलाई प्रोत्साहन र खेलप्रति अझ बढी आकर्षित गर्न बुटवल लन टेनिस क्लबले राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हो।
राष्ट्रिय खेलाडीहरूसित यिनीहरू बच्चाहरू खेल्दाखेरि ओहो राष्ट्रिय खेल्न सकिन्छ, राष्ट्रिय खेलाडी बन्न सकिन्छ भन्ने यी मेरो बच्चाहरूमा चाहिँ विश्वास होस् र यहाँ बुटवलमा चाहिँ जुन टेनिस फ्यानहरू छ, टेनिस चाहिँ जुनियर खेलाडीहरू चाहिँ विकास हुन्छ भन्ने हिसाबले यो टुर्नामेन्ट राखेको।
अरू खेलको तुलनामा लन टेनिस अलि महँगो खेल हो। यसले पनि लन टेनिसमा सबैको पहुँच पुग्न सकिरहेको छैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यसको क्रेजमा कमी पनि आएको छैन, जुन लन टेनिसको लागि सकारात्मक पक्ष हो। बुटवलवासीमा देखिएको यो उत्साहले के पुष्टि गर्छ भने देशका अरू ठाउँमा पनि राष्ट्रिय स्तरका प्रतियोगिता भए खेलाडी उत्पादन र यो खेलको विकासमा थप टेवा पुग्ने निश्चित छ। तर त्यसका लागि लन टेनिस संघ सक्रिय हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
नेपाली क्रिकेटको सर्वाधिक पुरस्कार राशि भएको घरेलु प्रतियोगिता धनगढी प्रिमियर लिगलाई जगशक्ति टीएमटी बारले सहप्रायोजन गर्ने भएको छ। जगशक्ति टीएमटी बारले डिपिएललाई 10 लाखको सहप्रायोजन गर्ने भएको हो। जगदम्बा इन्टरप्राइजेसको जगशक्ति टीएमटी बार र डिपिएल बीच आज काठमाडौँमा सहप्रायोजन सम्बन्धी सम्झौता भएको हो। जगदम्बाका तर्फबाट senior general manager Jagat Raj Dhungana र धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। जगदम्बाले गत वर्ष भएको डिपिएलको पहिलो संस्करणमा पनि 7 लाखको प्रायोजन गरेको थियो। यसपटक प्रायोजन रकममा 3 लाख वृद्धि गर्दै जगदम्बाले डिपिएलसँगको आफ्नो सहकार्यलाई निरन्तरता दिएको हो। चैत 17 गतेबाट धनगढीमा सुरु हुने डिपिएलमा विभिन्न 6 सहरका team Chauraha Dhangadhi, Biratnagar Kings, Kathmandu Goldens, Mahendranagar United, Rupandehi Challengers र सिवाइसी अत्तरियाको सहभागिता छ। 6वटै टिमले अक्सन मार्फत खेलाडी छनौट गरिसकेका छन्। अब प्रत्येक टिमले 2 जना विदेशी खेलाडी राख्नुपर्नेछ। डिपिएलको विजेताले 25 लाख र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।